सो गाइस, संसारको तुसल भ्लगमा फेरि पनि स्वागत छ। Welcome back to my new vlog. It's day 7 होला सायद। 7, 7 हो यार, 7 हो है, कति मैले नि बिर्सिसकेँ। अनि त्यो एउटा डेली भ्लग बनाउँदाखेरि अलिकति एल्गोरिदम बिग्रिने रहेछ क्या। अनि त्यही हो, भर्खर दादाले चाहिँ नुहाएको बिहान बिहान, टाउको मात्र, जिउ चाहिँ भरे आएर नुहाउँछु। अनि त्यही हो आज। अनि जहिले म यत्तिकै नाङ्गै हुन्छु, किनकि बेलुकी बेस टी सर्ट खोलेर सुतिन्छ। अनि त्यहाँदेखि बिहान सिधै उठ्यो, अनि सब गऱ्यो, अनि काम गर्नु जाने बेला लुगा लायो। अनि त्यो दादाको अब न्यु लुक्स देख्नुहुनेछ। अब न्यु लुक्स चाहिँ के हो भनेर अहिलेछिनमा एकैछिन पछाडि थाहा पाइहाल्नुहुन्छ। त्यो गाइज, अब लुगा सुगा लाउने अनि खाजासाजा ब्रेकफास्ट गरेर चल्ती सार्ने। अनि आजको दिन कस्तो हुन्छ हेर्दै जानु होला सबैजनाले। त्यो गाइस, भिडियो एकदम बोरिङै छ होला सायद। अब त्यही हो, अब let's see कति हदसम्म जान सकिन्छ, सबैजनाले हेरिदिँदै गर्नु होला। अनि मेन भनेको टिकटकतिर पनि फलो गरिदिनु पऱ्यो। अब म चाहिँ यता साइडमा राखिदिन्छु ल टिकटकमा, अनि इन्स्टाग्रामतिर पनि फलो गरिदिनु होला सबैजनाले। अनि त्यही हो गाइस, हो भयो भने फेसबुकतिर पनि भिडियो हाल्छु म। त्यही हो, लभ एन्ड सपोर्ट गर्दै गर्नु होला। अनि आजको कोट रहेको छ, "Don't believe in love, love in support, don't believe in through, don't believe in love, believe in support है गाइस। त्यही हो गाइस, अब त्यसको उयो चाहिँ के हो आफै बुझ्नु होला सबैजनाले। त्यही हो।
पानी किन खोलेको?
You love girls, yeah? You love girls, yeah, so much.
तिनीहरूको साह्रै चल्छ हौ।
You love girl. You love girl. You love girl. You love girl. ल फुच्ची। सो गाइस, अब चाहिँ निस्किनु लागेको अवस्था। पानी खाने हो। ल त्यही अब चाहिँ निस्किने, 7-8 बज्न लागिसक्यो। अब त्यही हो। ला अँध्यारो भयो यार, उज्यालो बनाइदिन्छु म। एयरपोर्ट पनि लानुपर्ने छ। रुगा लागेको जस्तो भयो यार। त्यो गाइस, गएर अब सिधै बाहिरतिर भेटौँ न कतातिर, अब त्यो बसतिर। चढिसकेको अवस्था, खाली पुरो। Oh my God, हिजो पनि खाली, आज पनि खाली। त्यो गाइस, अब सिधै उतै गएर भेटौँ ल। गाह्रो। आजको दिन कसरी बित्छ त्यो कुरा हो। सो गाइस, क्याफे आइसकेको अवस्था, तर अलिकति अरू बेलाभन्दा अलिक छिटै आइरहेको छु। आएछु आज अलिकति कति आधी घन्टा अगाडि आइपुगेको छु। त्यही हो गाइस, सर्ट हान्ने क्या, सर्ट हान्ने अनि ओपनिङ गर्नुपर्ने छ, स्याट सुट ओपनिङ गर्छु अनि आउँछु म गाइस। त्यति बेरसम्मको लागि चिल। सो गाइस, मैले आज टी सर्टै ल्याउने बिर्सेछु क्या, काम गर्ने टी सर्ट, त्यही भएर यसलाई आएर गर्दैछु। अनि आजको फर्स्ट अर्डर हाम्रो डेली कस्टमर हाम्रो यता हाम्रो साइडको मेडिकलको सरलाई हो। चिया डेन्जर मसला टी बनिँदैछ है गाइस, पुरा बक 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 उम्लिन्छ बिस्तारै। अनि त्यो गाइस, मसला टी चाहिँ बवाल, टीको हातमा जादु छ गाइस। पत्याइँदैन भने म अहिले यहाँ सरलाई पनि म भिडियो गर्दा देखाउँछु, सरको रिभ्यू सुन चियाको गाइस। त्यही हो गाइस, अनि अलिकति डिफ्रेन्स देखिरहेको छ होला यो काटिदिएको क्या। अनि त्यही हो, बिस्तारै बानी हुन्छ। अनि अब रिभ्यू सुन्नु, रिभ्यू नपत्याएको हो भने let's go. अब म एकैचोटि रिभ्यूमा जान्छु एकैचोटि। त्यही हो, रिभ्यू देखाउँछु, रिभ्यू, सरको रिभ्यू कस्तो आउँछ त चियामा। Let's see guys. Masala T भइसकेको अवस्था। अब सरको रिभ्यू सुन्नुपर्छ, सरको रिभ्यू गाइस। ल टी सर, भाइले टी कस्तो बनाइन्छ भन्नु त?
हँ?
टी कस्तो हुन्छ, चिया कस्तो हुन्छ?
चिया राम्रो छ भाइ।
बवाल बनाउनु, बवाल बनाउँछु नि होइन त? बवालै बनाउँछु। यहाँ मेरो साथीहरूले पत्याएकै थिएन क्या, त्यही भएर यहाँ टिकटक लाइभ चल्दैछ क्या। कस्तो बनाउँछ एकचोटि चाखेर पनि भनिदिनु त।
चिया एकचोटि बवाल छ भाइ। टेस्ट राम्रो छ। आज मात्रै होइन नि त।
भनिदिनु त, कस्तो बनाउँछ अरे भनिदिनु।
एकदम राम्रो छ।
बवाल छ, ल ल सर धन्यवाद।
गुड छ, गुड।
बेस्ट देख्यो होइन त केटा हो, रिभ्यू सुन्यो नि होइन, बवाल दादाले फेरि बवाल बनाइदिन्छ बवाल। ल त्यो गाइज यति नै देखाउनु थियो। अनि आजको दिन कसरी बित्छ अलिकति म टाइमभन्दा अलिकति छिटो नै आएँ। अनि त्यही हो गाइज, दाइ आउनु भएको थियो नि, दाइ अलिक हल्का बिरामी नै हुनुहुन्थ्यो हिजो, रेस्ट पनि गर्नुभएको थियो हिजो रेस्ट रुममा। अनि आज म म्यासेज गर्छु भाइ, कल गर्छु, अलिक गाह्रो पऱ्यो भने आउँदिनँ भन्ने जस्तो कुरा पनि गर्दै हुन्थ्यो। Let's see आज के हुन्छ। अनि त्यही हो गाइज, हल्का हाम्रो ठाउँ चाहिँ कन्जस्टेड छ, अलिकति सानो छ, त्यही भएर अलिकति अरू कुरा पनि राख्नु मिल्दैन, मतलब कन्जस्टेड अलिक सानै छ, त्यही भएर यतिकै चलाउँदैछौँ हामी। Let's go, आजको दिन कसरी बित्छ सबैजनाले सँगै हेर्नु होला। त्यो गाइज।
Berlama-lama kemudian.
So guys पुरा पानी परेको अवस्था यार, हिँड्ने बेलामा सब यो सक्स पुरा भिजेर हिँड्ने हुन्छ। त्यो गाइज आज अलिकति बिजी बिजी पनि भएको थियौँ, त्यही भएर भिडियो बनाएन। घरको जाँदैछु म पानी झरीमा, दाइको छाता, मैले छाता त कहिले बोक्दिनँ, त्यही हो पुरै पानी परिरहेछ। त्यो गाइज अब गएर घरमा आज मोमो छ। मोमो चाहिँ हाम्रो त्यो अस्ति हामीले राखेको इन्डक्सन नबिग्रिनेसम्म उयो भएको थियो क्या, मोमो बेच्दै थियौँ, इन्डक्सन बिग्रिएदेखि त्यो मोमो इन्डक्सनले मोमोको भाडा नै लिएन क्या, त्यहाँदेखि त्यो त्यत्तिकै त्यत्तिकै रहिरहेको थियो। अनि आज हामीले नै ट्राई गर्ने भनेर घर लगिरहेको छु एक एक प्याकेट। त्यो आज घरमा दामी ट्राई गर्ने हो। त्यो गाइज अब बसतिरै गएर भेटौँ ल। केटा बस स्ट्यान्ड आयो तर पाएकै छैन, पानी परिरहेछ, बेपा हिल्ले भयो यार, यो हिल्ले भयो कस्तो। तर अब जे पायो नि बस पायो नि हाइएस्ट पायो नि गइदिन्छ अब चाहिँ, अति भयो। ल त्यो पानी परिरहेछ, अब गएर उतैतिर भेटौँला। हाम्रो उता गोकर्णतिर झन् धेरै पऱ्यो भन्दैछ, let's see के हुन्छ सही हो। सो गाइस रुम पनि आइसकेको अवस्था। अनि मैले चाहिँ ओभर क्रेभिङ लागिरहेको थियो क्या मलाई मोमो। अनि फेरि मैले मात्र खाँदा फेरि मेरो चाहिँ कस्तो बानी छ भने म मात्र खाँदिनँ क्या, सबलाई खुवाउँछु क्या। त्यही भएर यहाँ हाम्रो फुच्चीलाई चाहिँ मोमो बनाउनु लगाएको। यो चाहिँ फापरको मोमो। कति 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 गनिस्?
अह।
किन नगनेको?
50वटा हुन्छ अरे।
कसरी थाहा भयो?
यहाँ लेखिरहेको छु
ए हो र, 50 पिसेस हुँदो रहेछ भनेपछि हामी कतिजना छौँ? 7जना होइन? पुग्दैन, छजनालाई पनि पुग्दैन भनेपछि हामीले आठ आठवटा एट एट पिस।
आठ आठवटा हुन्छ।
अनि त्यो गाइज आज यो फापरको मोमो चाहिँ हाम्रो स्पोन्सर गोज टु हाम्रो ओनर दाइ।
Thank you दाई।
अनि ए भन ल,
होइन, यहाँ अनुहार त नदेखानु।
भन्न त ल, दाइलाई पनि एक दुईवटा म्यासेज जाओस् न त ल।
Thank you दाई।
यता हेरेर भन्न, हेरेर भन भनेको, त्यो नहेरी त के भनेको भनेर thank you हो कि स्याङ्क यू हो नि, छिटो भन्न।
Thank you दाई, यस्तै माया देखाउँदै गर्नु होला।
ए यता यता हेरेर भन्, यता नमस्ते गरेर।
अँ भन्दिनँ।
यस्तो अनुहार पनि नदेखायो भने कसरी त्यो भन्छ नि।
अलिक कालै अनुहार रहेछु।
कस्तो पो हुँदो रहेछ मोमो त एउटा ठेकेको।
मलाई कस्तो देखिरहेको छु?
बवाल देखिरहेछ, बवाल।
उठेको, भर्खर उठेको।
ल त्यो गाइस दाइले पनि लानुभयो, मैले पनि लगेछु घरमा, दाइले पनि खानुहुने रे आज। अनि त्यही भएर मलाई पनि एक प्याकेट दिनुभएको थियो, धेरै धेरै धन्यवाद हाम्रो दाइलाई। अनि हामी पनि यहाँ 6जना होल फ्यामिलीले नै चाख्नु लागेको छौँ हामीले। त्यो अब मोमो कस्तो हुन्छ गाइस त्यो। अनि अब उहाँहरूले चाहिँ हाम्रो चाहिँ कम्बो हुन्छ होला सायद, मोमो करेन्ट नुडल्स पनि खाने भनेको थोरै, अनि भयो भने खाना आज खाना नखाने भनेको। अब let's see के हुन्छ। अब 50 पिसेस एट ए 50 50वटा पिस आठ आठवटा डिभाइड गर्ने 6जनालाई। अनि अरू त्यो दुईवटा उब्रेको चाहिँ म खाने, किनकि मलाई ओभर क्रेभिङ लागिरहेको छ।
दुईटा उब्रिन्छ, त्यो म खाने।
म जस्ट ए त्यो त पो ए त ल त्यो गाइस अब एकछिनमा भेटौँला मोमो खाने बेलामा। सो गाइस हाम्रो आजको डिनर चाहिँ यो हो।
स्कुलमा चाहिँ डुङ डुङ ढोडी।
ल
खानै हुँदैन नि ग्रुपमा त होइन,
ल
ल गाइस,
बिस्तारै छोडिदिनु।
हेल्दी हेल्दी फापरको मोमो अनि यता अलिकति अनहेल्दी हो यो चाहिँ।
त्यहाँ भित्र छ त प्रोटिन हेल्दी अन्डा।
ए अन्डाको त नाम मात्रै छ हौ।
सड्किन्छ, नहाँस्नु धेरै के को।
पिरो
यहाँ चाहिँ के कुरा हुँदैछ भने आज खाएर भोलि विस्फोटन हुने भने टोइलेटमा साह्रो पर्छ भने, तर त्यस्तो पिरो छैन। नुन पनि हामीले दुईवटा मात्र हालेको, के अरे स्पाइसीको त्यो मसला दुईवटा मात्र।
स्पाइसी त्यो मसला के हो त्यो?
यो अचार पनि छैन त्यस्तो स्पाइसी। अनि मोमो चाहिँ हाम्रो फापरको अल the way from के अरे क्यारामेल एन्ड बिन्सबाट लिएर आएको। अनि हामीसँग छ साइडमा सानो मिठो कोका कोला,
कोका कोला
मैदाभन्दा त यस्तै मिट राम्रो होला है।
अलि मिठो पनि छ, जुसी मोमोबाट ल्याएको हो क्या, अर्डर गरेको
त्यसको
त्यो गाइस। अनि हाम्रो कुकले चाहिँ अलिकति ज्यादा नै ल्याएर राखेको छ।
हेर हेर हेर, अहिले म ढाक्दैछु।
ए ए ए ए ए ए ए ए ल ए पो।
ए हातले छेलीभरि।
ल गाइस, let's try this
चटनी पनि
यसले नै त्यस्तो बनाएको थियो।
फापरको मोमो। कस्तो
तैँले नै यस्तो बनाएको थियो र त्यो त्यहीँ सबै हाल्यो।
बवाल हुन्छ नि,
अब जस्तो अनि भयो, खायो सक्यो।
Thank you thank you भन्न तपाईँले बनाएको।
पिरो हुँदैन क्या, पिरो हुँदैन भनेको त्यो के अरे ऊ सुक्खा सुक्खा बनाएर खायो भने चाहिँ पिरो हुन्छ क्या ज्यादा।
हाम्रो दाल भातमा चाहिँ कहिले आइदियो है।
यो यत्तिकै खायो भने पिरो हुँदैन क्या, सबै मिक्स गरेपछि।
ए
थाहा छैन दिमागमा। अस्ति कस्तो पिरो भएको थियो त्यो ऊ के अरे हामी कहाँ पुगेर आउँदा, टाढीभिर पुगेर आउँदाखेरि।
अचार त पिरोको टेस्ट खासै भरेमा आउने भयो।
अचार
सफा गऱ्यो नि त।
किन पिरो भएन?
या बवाल।
भयो
ल लेट्स अब हामी खान्छौँ, तिमीहरू चाहिँ हेर ल।
करानी खाँदै त्यो एउटा खाँदै गर्नु नि पिरो हुन्छ।
कतिजनाले त राति 12 बजी हेरेको थियो भने चाहिँ भोक लाग्ला गाइज, त्यही भएर नहेर्नु होला।
तेरो 12 बजी कसले हेर्छ निद्रामा?
बवाल छ तर मोमो अचार अनि के भन्छ यसलाई, करेन्ट विथ अन्डा।
ल हल्लो भयो।
पेल्दैछ है रोजीले झ्याम झ्याम।
भात त कम्ती खाँदैछ रोज, घटाएको छ मेरोमा हालिदिन्थ्यो आज त।
यसले त के हुन्छ,
के हुँदैन, यो त कहाँ घर अझै थप्ने
केही हुँदैन।
अलिक घोटो
चिज हो यो। लगाइ हामी खान्छौँ अनि अब आजको
ग्यास घटाउँछ क्या यसले अझै।
सबै मोमो घटाउँछ।
भरेसिममा भेट्छौँ, अब कस्तो भन्छौँ। त्यो गाइस हल्का दादा चाहिँ नगएको अवस्था, अनि हल्का राइस पनि
कोकारले खाने हो होइन?
बाङ्गे बजार घुम्थ्यो।
थियो, राइस थपेर हान्दैछ। अब ल्याम्म ल्याम्म सब बगाएर डम्म डम्म भरेर
बाङ्गे बजार
के भन्दा
बसिरहेको छ।
त्यो घरको यता सर
नि
यसले चाहिँ सबैभन्दा घरको धेरै खान्छ है।
यता
तेरो सबसे खोलेको
केटाहरू चियाहरू त्यो डुल्न खान्छ क्या धेरै।
ला म त्यो बवाल दामी क्रेभिङ, मोमोको क्रेभिङ पनि मेट्यो आज, बवाल भयो।
चिया दोकान बाङ्गे दोकान
पिरो पनि छैन, ठिक्क छ।
उसले झापाको सर्ट परेको भनेको
खाना हल्का चामल हालेर खाएँ, त्यही हो।
त्यो कपडा क्या त्यो भिजाइराख्यो भने त फेरि।
अब यो सक्छु अनि सुत्छु एकछिन गेम खेलेर।
कसरी धुँदा हुन्थ्यो त त्यो त केही गर्नु पर्दैन, सलादमा भिजाइरहनु पर्दैन।
सो आजको भ्लग पनि यति नै गर्न चाहे। That's the end of the video. अब चाहिँ सुत्न लागेको अवस्था। त्यही हो गाइस, भ्लग भनेको बिस्तारै छोटो छोटो मिठो मिठो आउँछ, त्यही हो guys. See you next vlog.
को आउँछ तेरो बच्चा वाइफाई चलाउन
सयो see you tomorrow, see you tomorrow, बाटो घुमारो सयो।